गइसकेको कुरा डाक्टर गोपाल गुरुङ बितिसकेपछि भइसकेको थियो। त्यो कुराहरू हामीले तल्लो सभामा खोलेनौँ, जुन साथीले भनिसक्नुभयो त्यो यथार्थ कुरा हो। किन खोलेनौँ त भन्दाखेरि नेतृत्वको एउटा मिसन, नेतृत्वको एउटा शैली र नेतृत्वको एउटा भावना र मर्म र सिद्धान्तलाई बुझेर पनि यो समस्या जहाँबाट आएको हो यो समस्या त्यतै समाधान गरिनुपर्छ, जहाँको समस्या हो त्यही समाधान गरिनुपर्छ। र यो समस्या समाधान गर्ने मामिलामा पनि म आफूले पनि यसमा सहायता गर्नुपर्छ। म आफू पनि त्यो समस्या समाधानको एउटा पाटो बनेर, समस्या समाधानको एउटा विकल्प बनेर म अघि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ करिब 7 वर्ष सङ्गठनभित्रको समस्यासँग जुझ्नु पर्यो। मेरो 100% समयमध्ये 50% समय सङ्गठनको आन्तरिक समस्या समाधान गर्नको निम्ति मात्रै समय बर्बाद भएको हो। अब बाँकी रह्यो 50% समय। त्यो समयमध्ये 10% समय मेरो आफ्नो व्यक्तिगत लवाई खवाई, कपडा धुनु पर्यो, नुहाउनु पर्यो, सुत्नु पर्यो, कहिलेकाहीँ अब आफ्नो एउटा शरीरलाई फ्रेस गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो। मैले 10% समय मैले आफ्नो स्वास्थ्य र आफ्नो व्यक्तिगतलाई मैले छुट्याएको थिएँ। बाँकी रह्यो 40%। 40% समयमा मैले 5% समय मैले आफ्नो व्यवसायलाई दिएको थिएँ, किनकि व्यवसाय बिना अगाडि बढ्न सक्ने थिएन, किनभने मेरो पुर्ख्यौली सम्पत्ति पनि छैन, म कुनै ठुलो जग्गा जमिनदार पनि परेन, म सङ्गठनमा आर्थिक चन्दा उठाएर खाने सोचको पनि परेन, म कसैलाई जबरजस्ती ऋण निकालेर ऋणमा चाहिँ डुबाएर राजनीति गर्ने सोचको पनि परेन। त्यसकारणले मैले आफूले गरेर सङ्गठनको खर्चमा आफूले कमाएर गर्नुपर्छ भन्ने कुरा मैले त्यो सोचको थिएन। डाक्टर गोपाल गुरुङले पनि त्यसरी नै भन्नुभएको कारणले आफै कमाएर खर्च गर्नुपर्छ भाइ भन्नुभएको कारणले मैले 5% समय व्यवसायलाई छुट्याएको थिएँ। अब बाँकी रह्यो 35%, जसमा 10% समय मैले आफ्नो स्टडीलाई छुट्याएको थिएँ, पढाइलाई छुट्याएको थिएँ। किनभने समय म्यानेजमेन्ट महत्त्वपूर्ण कुरा हो जीवनमा। हामीले समय फ्रीमा पाएका हौँ, तर समय जति मूल्यवान चिज संसारमा केही पनि छैन। मैले 10 वर्ष मङ्गोल नेसनल अर्गनाइजेसनमा बिताएँ, तर यो 10 वर्षको समय खरब अरब पैसा तिर्छु, तर त्यो 10 वर्ष समय फेरि फिर्ता दिन्छु भनेर सम्भव छैन। त्यसकारणले अमूल्य समयलाई हामीले म्यानेजमेन्ट गर्नुपर्छ या सन्तुलन गर्नुपर्छ भन्ने मैले धेरै पहिलादेखि नै जानेको हुनाले 10% समय मैले आफ्नो स्टडीलाई छुट्याएर म निरन्तर बढेको थिएँ। अब बाँकी 25% समय रह्यो। मैले पाँचौँ राष्ट्रिय महाधिवेशन पश्चात बुद्धलाल नेचे दाई प्रेसिडेन्ट दाईलाई मैले भनेकै थिएँ, दाई 75% मैले समय सङ्गठनलाई दिनेछु, 25% समय मैले आफ्नो व्यक्तिगत पढाइ, शिक्षा र मेरो आफ्नो व्यक्तिगत जीवनलाई दिनेछु। म प्रेसिडेन्ट भइसकेपछि मात्रै 100% समय दिनेछु सङ्गठनलाई। 100मा आफ्नो व्यक्तिगत कुराहरू 90 to 95 मैले दिनेछु, तर म आज मूल सचिव हुँ, 75 टाइम इनफ छ भनेर मैले भनेकै हुँ। त्यसमा उहाँले समर्थन दिनुभएको पनि हो र मैले त्यो अनुरूप हिँडेको पनि हो। तर 75% मैले सङ्गठनको निम्ति छुट्याएको समय 75% मैले सङ्गठनलाई, सङ्गठन विस्तार र सङ्गठनको प्रगतिमा मैले समय दिन सकिनँ। 50% त सङ्गठनको आन्तरिक झगडा कचेलो मचेलोमै समय बर्बाद भयो। 25% समय मात्र मैले कहिले प्रशिक्षण दिने, कहिले सभा सम्मेलनमा जाने, कहिले के कार्यक्रममा समय बितेको अवस्था चाहिँ हो। अब यस सन्दर्भमा भन्नुपर्दा जो पश्चिम नेपालमा एउटा जग हामीले बसाल्न सक्यौँ र त्यो जग यदि डाक्टर गोपाल गुरुङ जीवित नहुनु भएको भए 2.5 वर्षको उहाँको व्यक्तिगत निर्देशन र उहाँको व्यक्तिगत लाई अराइमा मैले जुन खालको जब मेरो नेतृत्वमा र हामी साथीहरूले जब नबसालेको भए सायद एमएनओको परिस्थिति यहाँ आउने थिएन, त्यो म आज महसुस गरेको छु। किनभने उहाँले 2.5 वर्षसम्म गर्न दिनु भएन। पूर्वेली नेताहरू ल्याउनु पर्यो पश्चिममा प्रशिक्षणको लागि, प्रोग्रामको लागि भन्दा पनि उहाँले मान्नु भएको थिएन। भाइ कोही चाहिँदैन, तिमीहरूले मात्रै गर भन्नुहुन्थ्यो। किन यसो भन्दै हुनुहुन्छ भन्ने कुरा आज मैले महसुस गरेको छु। है, उहाँको नेतृत्वको अभाव आज खड्किरहेको अवस्था हो। उहाँको त 2.5 वर्षमा यति जुनुन है, यति भित्र हृदयबाट जो हिसाबले मङ्गोल मुक्तिको अभियानमा लागि परेको अवस्था थियो नि, त्यो कुरा बुद्धलाल नेचे दाई प्रेसिडेन्ट अर्थात् डाक्टर गोपाल गुरुङ दाई बितिसके पश्चात मूल सचिव र कार्यवाहक प्रेसिडेन्ट उहाँ बन्नुभयो। दिललाल दाईको नेतृत्व, सचिवको नेतृत्व लिनुभयो। वर्तमान सन्तोष तामाङ दाई जो सचिव हुनुहुन्छ उहाँ सायद त्यति बेला सचिवै हुनुहुन्थ्यो। उहाँहरूको परिस्थिति र नेतृत्वले नयाँ प्रगतिका, नयाँ गतिका दिन नसक्ने अवस्था भयो। पुरानो डाक्टर गोपाल गुरुङ जीवित हुँदाको बसालिएको जग पनि कमजोर भएर आपसमै झगडा भएर टुक्रा टुक्रा परिस्थितिमा जाने एउटा स्थिति देखा परेको अवस्था थियो। तर त्यो नहोस् भन्नको लागि, त्यसलाई सन्तुलनमा लानको लागि फेरि मैले आफ्नो तर्फबाट धेरै प्रयास गरेकै हुँ। तर ती प्रयासहरू आज एकपछि अर्को, अर्कोपछि अर्को असफल हुँदै गएको मैले देखेँ। ती प्रयासहरू मैले अब सक्दैन या सम्भव छैन र मलाई लाग्छ सायद मेरो सोच, मेरो दृष्टिकोण र मेरो लगावको माध्यमबाट हिँड्ने साथीहरूले पनि समाधान गर्न सक्नुहुन्न। मभन्दा यो ब्रिलियन्ट र मैले भन्दा फरक सोच र फरक शैलीबाट आउन सक्नेहरूले के गर्ला त्यो म भन्न सक्दैन। तर मेरो प्रयास र मेरो दृष्टिकोण र मेरो प्रयास र मेरो चाहिँ एउटा भिजनबाट यो सम्भव छैन। मङ्गोल नेसनल अर्गनाइजेसन भित्रको गुटबन्दी, त्यो भित्रको खुट्टा तान्ने प्रवृत्ति, त्यो भित्रको एउटा अलोकतान्त्रिक शैली, यो भित्रको एउटा भातृत्व, समानता, स्वतन्त्रता विरुद्धको व्यवहार त्यो सम्भव छैन मबाट। मैले धेरै कुराहरू निहालेर आइसकेको हुँ। सुदीप थापा सर यहीँ हुनुहुन्छ। पाँचौँ राष्ट्रिय महाधिवेशन पश्चात उहाँ सरले भन्नुभयो, म पूर्व जाँदैछु सर भन्नुभयो। मैले सोधेँ, किन जाँदै हुनुहुन्छ? उहाँ भर्खर मङ्गोल भिजनको सायद केही उसमा चाहिँ हुनुहुन्थ्यो, पश्चिमतिरको मङ्गोल भिजन सम्बन्धी एउटा रिपोर्टर गर्ने एउटा चाहिँ सायद सब उसको के विषयमा पनि हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, पश्चिम नेपालका नेताहरूको इन्टरभ्यू ल्याउने मेरो सोच थियो, तर पश्चिमतिरकोलाई हाइलाइट गर्दा पूर्वतिरको पुराना पुराना दाईहरू छायामा पर्ने सम्भावना हुन्छ कि, त्यस कारणले पूर्वतिरका पुराना पुराना नेता कार्यकर्ताहरूको पहिलो इन्टरभ्यू ल्याएर सक्छु, त्यसपछि पश्चिम नेपालको नेताहरूको इन्टरभ्यू वान बाई वान लैजानेछु भनेर उहाँले भन्नुभयो। मैले भने उहाँलाई, बुटोलमा पनि भने, पाल्पामा पनि सायद मैले भने, त्यो उसमै त्यो होटेलकोमा चाहिँ हामी बसिरहेको थियौँ। त्यो बेला यो मङ्गोल भिजनलाई नै हामी कसरी लाने र पश्चिममा सङ्गठनलाई कसरी विस्तार गर्ने भन्ने विषयमा हामी बसेका थियौँ। मैले त्यति बेला सरलाई भनेको थिएँ, जुन सोच, सकारात्मक सोच लिएर तपाईँ जाँदै हुनुहुन्छ सर, तपाईँ नजाँदा राम्रो, किनकि त्यो माहौल मैले बुझेको छु, पूर्वतिरको माहौल मैले बुझेको छु, त्यो अहिले तत्काल सम्भवै छैन। है, अर्थको अनर्थ हुनेछ, परिस्थिति फरक किसिमले बदलिन पनि सक्छ भन्दा भन्दै पनि उहाँ जानु भएछ। मलाई भन्नु भएन लास्टमा, जब उहाँ जानुभयो मलाई थाहा छैन, पूर्व पुग्नु भएछ, इलाम काका पुग्नु भएछ, मलाई फोन आयो उहाँबाट, थमनले सुदीपला थापा मगरलाई जासुस पठाएछ भन्ने कुरा है। मैले भनेकै थिएँ, नजानुहोस् नजानुहोस्, नजानुहोस्, परिस्थिति गर्नुहोस्। त्यो त महाधिवेशन त्यो मलाई सबै थाहा भएको कुरा, परिस्थिति योबाट सम्भव छैन। धेरै कुराहरू आयो। नेपाल सरै हुनुहुन्छ, अति भयो सर, म त जान्छु, मेरो प्रेसिडेन्टलाई भेट्नको लागि म त जान्छु। मैले फेरि उहाँलाई भने, प्रेसिडेन्ट भेट्ने तपाईँको नैसर्गिक अधिकार हो, लोकतान्त्रिक अधिकार पनि हो। तर तपाईँ चाहनुहुन्छ मेरो अभिभावक मेरो प्रेसिडेन्टलाई भेट्छु भनेर जो सकारात्मक सोचले जाँदै हुनुहुन्छ, मेरो बुवालाई भेट्न सम्मान जाँदै हुनुहुन्छ, तर उहाँहरूले त्यो सोच्नेवाला छैन। उहाँहरूको सोच मैले बुझिसकेको छु, कस्तो सोच्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ, त्यो मलाई पहिलादेखि नै थाहा थियो। उहाँलाई पनि मैले भनेको अर्थको अनर्थ हुन्छ सर, तर पनि तपाईँ नजानुहोस् चाहिँ भन्दैन है। तपाईँको आफ्नो अधिकारलाई मैले कुण्ठित गर्नु हुँदैन, तपाईँको लोकतान्त्रिक अधिकार, तपाईँको स्वतन्त्रतालाई मैले कुण्ठित गर्नु मिल्दैन। तपाईँ जान सक्नुहुन्छ। यदि कथम कदाचित तपाईँ जानुभयो भने बरु प्रेसिडेन्टज्यूसँग पनि म बोल्ने इच्छा छ, पछिल्लो समय समस्याको विषयमा पनि धेरै छलफल गर्नु बाँकी नै छ। तपाईँ जानुभयो भने सम्भव भएसम्म सम्पर्क बनाइदिनु होला, गराइदिनु होला। मैले भने नै जुन अघि उहाँले बताइसक्नुभयो होइन, कुरा के हो है। मैले यो कुरा धेरै अगाडिदेखि नै बुझिरहेको छ। सङ्गठनको परिस्थिति मैले आफूले भ्याएसम्म गरेकै हो कि त मलाई थाहा छ कि सम्बन्धित बुझ्नेहरूलाई थाहा छ, अरूलाई कसैलाई थाहा छैन। डाक्टर गोपाल गुरुङले आँसु झार्दै भन्नुहुन्थ्यो, भाइ मेरो समय आइसक्यो, अनेकौँको बिउ छ यहाँ, कतै मेरो दर्शन गलत तरिकाले प्रयोग हुन्छ कि भन्ने डर थियो, चिन्ता थियो। बाहिर गलत तरिकाले प्रयोग भइदियो भने संसारले मलाई थुक्छ, संसारले मलाई हेर्छ। तर भाइ तिमीहरू आयो, पढे लेखेको मान्छेहरू आयो, अब तिमीहरू पढे लेखेको आएको हुनाले तिमीहरूको साथीसँग पनि पढे लेखेकै हुन्छ। सङ्गत अनुसारको अथवा जान खानेको सङ्गत जान खाने नै हुन्छ, जुवा तास खेल्नेको जुवा तासै खेल्ने हुन्छ, व्यापारीहरूको व्यापारी नै सङ्गत हुन्छ, पढे लेखेकाको पढे लेखेकै सङ्गत हुन्छ। त्यस कारणले अब तिमी मार्फत पढे लेखेका नयाँ पुस्ताहरू आउँछ र धेरै राम्रो हुन्छ भाइ, अब त म ढुक्क छु भन्ने कुराहरू गर्नुहुन्थ्यो। दर्शनको कुरामा उहाँ चिन्तित हुनुहुन्थ्यो। मैले धेरै कुराहरू अध्ययन गरेँ, सङ्गठनको भन्दा पनि दर्शनको विषयमा निकै महत्त्वपूर्ण चिन्तित हुनुहुन्थ्यो, किनभने त्यो नै महत्त्वपूर्ण जस्तो मलाई लाग्छ। अब पछि मैले धेरै महसुसहरू गरेँ, त्यति बेलासम्म मलाई केही पनि थाहा थिएन। मलाई धेरै काँचो हिसाबले एउटा यस्तो किसिमको अन्धाधुन्द हिसाबले म हिँडेको मान्छे, अन्धाधुन्द भन्दा पनि बढी अन्धाधुन्द त होइन, दर्शन र सिद्धान्तप्रति म क्लियरै थिएँ, इतिहासप्रति म क्लियरै थिएँ। तर कस्तोमा अन्धाधुन्द भन्दा, अन्धभक्त भन्दा मङ्गोल भनेपछि चिम्से थेप्चे अनुहार देखेपछि एकदम आँखा चिम्लेर विश्वास गर्ने मान्छे म है। बाहुन छेत्रीहरू बरु राम्रै कुरा गर्नेलाई पनि परैबाट चाहिँ शङ्का हुने, आफ्नो चिम्से थेप्चे भनेपछि ओहो बिचरा आफू जस्तै सोच्ने। अझ मङ्गोलभित्रका मान्छेलाई त आफ्नो शरीरको मासु काटेर दिँदा पनि आफूलाई केही छैन नलाग्ने परिस्थितिमा सङ्घर्ष गरेकै हो। तर पनि डाक्टर गोपाल गुरुङले के भन्नुहुन्थ्यो भने लास्ट लास्ट पिरियडमा उहाँ बित्ने टाइम भइसक्ने अवस्थामा पनि मेरो टाइम त आइसक्यो भाइ पनि भन्नुहुन्थ्यो। टाइम टाइममा म बितेँ भने झापा लैजानु भाइ पनि भन्नुहुन्थ्यो। अनि त्यति बेला भन्नुहुन्थ्यो, भाइ भित्तामा उहाँले जोन एफ केनेडी, अमेरिकाको राष्ट्रपति जोन एफ केनेडीको फोटो टाँस्नु भएको थियो। अनि उहाँले भन्नुहुन्थ्यो, भाइ त्यो फोटो हेर त तिमीले। मैले हेरेँ, 1964मा चाहिँ सन् 1964मा जोन एफ केनेडीको फोटो आफैले चित्र कोरेर जस्ताको तसै चाहिँ त्यहाँ राख्नु भएको छ। भाइ।
यो मैले चित्र कोरेँ त्यो बेलामा मलाई असाध्यै मनपर्ने नेता र अति राम्रो थियो, त्यो एकदम भिजनवाला पनि थियो। अमेरिकाको पछिल्लो इतिहास र संसारमा कम्युनिस्टहरूलाई ब्यालेन्समा ल्याउने र ठिक ठाउँमा लानुको लागि उनले ठुलो भूमिका खेलेको थियो भाइ, मैले उनलाई मान्छु। तर धेरै राम्रो नेता हुँदा हुँदै पनि उसलाई त भाइ आफ्नै पार्टीभित्रको मान्छेले षड्यन्त्र गरेर मार्यो नि भाइ भन्नु। अनि मैले के पनि बोलेन। त्यसपछि उहाँले भन्नुभयो, दुश्मन दुई प्रकारको हुन्छ भाइ, अब तिमीले चिन्नु पर्ने दुई प्रकारको दुश्मन। एउटा देखिने दुश्मन हुन्छ, त्यो बाहिर हुन्छ, त्यो आदिवासी जनजाति दलित बाहुन छेत्री के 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 पनि हुनसक्छ, त्यो त जसले पनि चिन्छ भाइ, त्यो दुश्मनलाई जसलाई थाहा हुन्छ। तर नदेखिने दुश्मन हुन्छ, त्यो त आफ्नै अनुहार जस्तो हुन्छ, त्यो त आफ्नै भाषा बोल्छ, त्यो त आफ्नै घरभित्र, आफ्नै सङ्गठनभित्र, आफ्नै पार्टीभित्र हुन्छ। त्यो त्यस्तो चिन्ने मान्छे मात्रै सफल हुन्छ भाइ। नदेखिने दुश्मन चिन्न सकेन भने बडा गाह्रो हुन्छ भन्नुहुन्थ्यो। अझ मैले के भनेर जवाब दिएको भने त्यति बेला त्यो हिजोको दिनमा अनपढ जमानामा थियो होला दाइ, अब त पढे लेखेको युग हो, सबैको आँखा खोल्ने, सबैको चेतना खोल्ने, अब त त्यस्तो होइन होला कि दाइ भन्नेसम्म पनि मैले भने। उहाँले जुन कुरा भन्नुभएको छ अहिले मैले महसुस गरिरहेको छु, बल्ल हो रहेछ त्यो कुरा। धेरै प्र्याक्टिकलहरू उहाँले दिनुभयो। सुरुको प्र्याक्टिकलदेखि अन्तको प्र्याक्टिकल, बुटवलको कार्यक्रममा आउनुभन्दा एक हप्ता अघिसम्म व्यक्तिगत रूपमा जुन प्र्याक्टिकल दिनुभएको छ, त्यो प्र्याक्टिकल कसरी र के दिनुभयो त्यो त अब मैले यहाँ बताएर साध्य पनि छैन। एक हप्ता अघिसम्म दिनुभएको प्र्याक्टिकल आज आएर मलाई लागू भइरहेको छ। म कुनै समयमा समय मिलेर बताउँछु। उहाँले सुरुमा दिनुभएको प्र्याक्टिकल आजसम्म मेरो जीवनमा लागू भएको रहेनछ। लास्टमा जो दिनुभएको थियो त्यो चाहिँ अहिले मैले भोग्दैछु, त्यो प्र्याक्टिकल छ। अनि जो उहाँको एउटा परिस्थिति र परिवेशलाई मैले धेरै कुराहरू निहालेँ। भाइ अब सबै कुरा ठिक छ, अगाडि बढ्नुपर्छ, जसरी हुन्छ अगाडि बढ्नुपर्छ भन्नुहुन्थ्यो। मलाई सोध है, मलाई सबै कुरा थाहा छ तर म भन्न सक्दिनँ अहिले, तिमीहरूले सोध्यो भने चाहिँ म भन्न सक्छु, फेरि मलाई सोध, समय आयो अब तिम्रो छिटोभन्दा छिटो जे जे कन्फ्युजन छ सोध। मैले थुप्रै कुराहरू मैले सोधेको मध्ये तिनवटा कुरा मात्रै बताउँछु अहिले। मैले के सोधेको थिएँ भने, दाइ कम्युनिस्ट त आवश्यक छ कि छैन अब भनेर सोधेँ। आवश्यक छैन, संसारको कम्युनिस्ट अन्त्य गर्नुपर्छ, अन्त्य हुँदैछ। कम्युनिस्ट आवश्यक कुन बेला थियो? जुन बेला राजतन्त्र थियो संसारमा र नेपालमा राजतन्त्र थियो, त्यति बेला आवश्यक थियो। अब सकियो भाइ, थियो भइरहेको छ। चुनाव हो, चुनाव महत्त्वपूर्ण कुरा, चुनाव हो लोकतान्त्रिक त्यो भन्नु ढुक्क भयो। त्यही अनुसार त्यतिकै रटामा त हिँड्या होइन नि त, कन्फिडेन्सका साथ हिँड्यो नि त। आफूलाई कन्फ्युजन लागेको कुरा सोधेपछि क्लियर भएपछि त जो पनि मान्छे पनि त कन्फिडेन्सका साथ हिँड्न सक्छ। अनि मैले भने अर्को कुरा, जहिले पनि बिरलाल राईलाई चाहिँ उहाँले भाइ के छ, एकदम चाहिँ उहाँ जोसिलो मान्छे, के गर्दैछौ बाहुन छेत्री, ए बाहुन छेत्री त छोटो छोटो कामले छ नि भाइ भन्ने बिरलाल राई थिए है। ठिक छ भाइ, त्यो बाहुन छेत्रीलाई खेद्नुपर्छ भन्नुहुन्थ्यो गोपाल दाइले। जहिले पनि बिरलाल दाइलाई चाहिँ खेद्नुपर्छ खेद्नुपर्छ। अनि एक दिन बिरलाल दाइ चाहिँ ढोका जानुभएको थियो, मैले सोधेँ, निकै कन्फ्युजन लगाएर सोधेँ, दाइ के साँच्चै बाहुन छेत्रीलाई खेद्ने नै हो त? होइन होइन भाइ, त्यो उहाँ अलिक त्यो बिरलाल भाइ, त्यो भाइ अलिक जोसिलो पनि छ, उसले त्यही जान्दछ, त्यही भन्नुपर्छ त्यसले। अनि उहाँ कस्तो खालको नेतृत्व गर्नुहुन्थ्यो भने, दिनुहुन्थ्यो भने, जसलाई जति बुद्धि छ, जसलाई जति चारवटा किताब पढेको भन्नुहुन्थ्यो फेरि है, त्यो जसरी सक्छ त्यो अनुसार गर्नुहुन्थ्यो कि। अनि पैसा कमाउने अब व्यवसाय गर्न सक्नेलाई चाहिँ गर्नुपर्छ भन्नुहुन्थ्यो। अब व्यापारै गर्न सक्दैन त्यसलाई गर्नुपर्छ भने त सिकिन्छ त, झन् उल्टो जे जे छ अहिले खतराङ कुतराङ आफ्नो चाहिँ हलो जुवा त्यही खाएर भए पनि अस्तित्वको लागि गर्नु पऱ्यो नि भन्नुहुन्थ्यो होइन। जस्तो खालको छ त्यो अनुसारले गर्नुहुन्थ्यो। अनि मलाई भन्नुभयो, भाइ त्यो खेल्नुपर्छ भन्ने होइन, त्यो हामी सत्तामा पुग्यो भने फटाफट बाहुन त आफै भाग्छ, त्यो खाना खुतुर दुःख पाएर बाहुन रहन्छ, उसलाई अलिअलि चाहिँ यता अर्धा जागिर सागिर पनि दिनुपर्छ, काम अराउनुपर्छ नि त, उनीहरूलाई काम लगाउनुपर्छ पनि भन्नुहुन्थ्यो धेरै कुरा। अनि तेस्रो कुरा, तपाईँले चारवटा किताब लेख्नुभयो आफ्नो जीवनभरि, के अबको यात्रामा अबको सङ्घर्षमा अन्य कुनै किताबहरू पनि लेख्नुपर्ने थियो कि दाइ योसँग सम्बन्धित भन्ने कुराहरू मैले भने। उहाँले भन्नुभयो के किताब लेख्नु पर्ने, तिमीहरूले लेख्छौ, तिमीहरूले राम्रो राम्रो किताबहरू लेख्छौ, पढ्छौ, राम्रो कुरा छँदैछ, तर दर्शन र सिद्धान्त मङ्गोलवाद दर्शनको विषयमा केही पनि आउँदैन। सयौँ वर्ष, 200, 400, 500 वर्षसम्म नयाँ कुरा केही पनि आउँदैन, बरु यही कुरा दोहोरिन्छ, फेरि त्यहाँ पुग्छ फेरि दोहोरिन्छ, त्यहाँ पुग्छ फेरि दोहोरिन्छ, र नयाँ कुराहरू केही पनि आउँदैन। जे जे आवश्यक छ हाम्रो मुक्ति, मङ्गोल मुक्ति भइसकेपछि र यो देश हाम्रो हातमा आइसकेपछि पुरुष मङ्गोलवासीलाई चाहिँ सम्पूर्ण अधिकार दिलाएर यो देशलाई द्रुत गतिमा विकासको एउटा यात्रामा पुर्याउँदासम्मको लागि मैले दर्शन क्लियर गरिसकेको छु। त्यहाँसम्म यो मेरो काफी छ, के गर्नु पर्दैन भन्ने खालको कुरा भइसकेपछि म कन्फिडेन्स भयो। अब चाहिँ यो रहेछ, सबै कुरा त रेडी रहेछ, यता व्यवहारमा लागू गर्न र बाँकी र व्यवहारमा लागू गर्नुपर्छ भनेर हामी निरन्तर सङ्घर्ष गर्दै आएको हो। तर जब डाक्टर गोपाल गुरुङ दाई बुटोलमा आउनुभयो र बुटोलमा उहाँको अन्तिम भाषण हो, अन्तिम भाषण उहाँले गर्नुभयो। अब त्यो भाषणको पनि धेरै अर्थ थियो। उहाँले सिधै भन्नुभयो मलाई ताकेर, यो भाइलाई बनाउन खोजेको मैले यो भाइ बन्यो, अब मेरो सपना पनि पुरा भयो भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यस पछाडि निकै अप्ठ्याराहरू परे, मलाई पनि अलि नराम्रो दृष्टिले हेरियो भनौँ न। त्यो पुराना पुराना नेताका सबै त होइन, पुरानो कार्यकर्ता एमएनओका कोही कोहीले चाहिँ के भन्न थाल्यो भने यो चाहिँ भर्खर आएको मान्छेलाई गोपाल गुरुङले बनाए बन्यो भन्छ, हामी 15-20 वर्षदेखि उहाँको चाहिँ नि झुटो भाँडा माझिया छ, उहाँलाई के के गराएको छ हामीलाई भन्दैन यसले भन्ने खालको कुराहरू आयो। हेर्नुहोस्, मैले भने दाइलाई, दाइ तपाईँ भनिहाल्नुभयो, तपाईँलाई नि गाह्रो मलाई नि गाह्रो, के होला त्यो भन्ने कुरा गरेपछि उहाँले भन्नुभयो पछिलाई सजिलो हुन्छ भाइ, पछिको लागि चाहिँ मैले अहिले बताइदिएको, पछि त म रहौँला नरहौँला भन्ने कुरा पनि गर्नुभयो। अनि अब कुराहरू भयो, अब त्यो आन्तरिक कुरा, त्यस यो कार्यक्रम सकेपछि पनि आन्तरिक कुराहरू 5वटा जति आन्तरिक कुराहरू गर्नुभएको थियो काठमाडौँ पुग्दासम्म, त्यो म पछि बताउँला। अनि ठ्याक्कै अब फागुनमा कार्यक्रम यता गरियो, चैत वैशाख जेठमा उहाँ बित्नुभयो। जेठमा बितिसकेपछि अब असार साउन भदौ असोज कार्तिकको 27 गतेका दिन मङ्गोल नेसनल अर्गनाइजेसन खारेज भयो। खारेज भइसकेपछि म ठुलो चिन्तामा डुबेँ। हेर्नुहोस्, अब टका भयो मलाई। अब के गरेको होला यो भन्ने कुरा हो। यत्रो चाहिँ पुरानो पुरानो कार्यकर्ता नेताहरू हुनुहुन्छ, उहाँको सङ्गठन किन बचाउन सक्नु भएन होला मैले निकै महसुस गरेँ। नयाँ कुरा उपलब्धि गर्न नसके पनि उहाँले आर्जन गरेको सम्पत्ति जोगाएर त राख्नु पर्थ्यो नि त आगामी पुस्ताको निमित्त भन्ने कुरा भयो। त्यहाँ धेरै कुराहरू आए, सङ्गठन दर्ता हुने परिस्थिति नै थिएन। कानुन शाखाको अधिकृत सन्तोष भण्डारीले प्रश्न भनेको थियो, संविधान संशोधन गरेर ल्याइस् भने हुन्छ, नत्र हुँदैन। नीतिगत रूपमा केही नै थियो फेरि, किनभने संविधानको धारा 269 ले खारेज गरेको थियो र संविधानको धारा 269 अन्तर्गत खारेज भएको सङ्गठन या राजनीतिक पार्टी दर्ता हुनलाई संविधानमा कुनै पनि धारा उपधारा छँदैन।
गर्यो है, त्यो मनलाई थाहा छ, त्यो सबै बताइ साध्य हुन्छ। डाक्टर अयोध्या प्रसाद यादव हुनुहुन्थ्यो त्यति बेला निर्वाचन आयुक्त, बुद्धलाल दाईलाई अन्तिमपल्ट मान्नै पर्छ। डाक्टर अयोध्या प्रसाद यादवले भनेको थियो, जो निर्वाचन आयुक्त हुनुहुन्थ्यो, सर बुद्धलालजी तपाईँको एमएनओ अब दर्ता हुँदैन, एमएनओ डिजिजी बनाएर दर्ता गराएर जाउँ, त्यो सम्भव छ, अरू छैन भनेकै डाक्टर अयोध्या प्रसाद यादव। तर मैले भने जस्ताको तसै चाहिने, त्यो हाम्रो गल्ती थिएन, तपाईँको गल्ती थियो। हामी प्रमाणित पनि गऱ्यौँ र एक खालको परिस्थितिमा हामी विजयी भयौँ। डाक्टर गोपाल गुरुङको निर्माण गर्नुभएको, भद्रगोल जेलमा खोल्नुभएको, स्थापित गर्नुभएको सङ्गठन 2064 सालमा सरकारबाट वैधानिक रूपमा डाक्टर गोपाल गुरुङको नाममा निर्वाचन आयोगले, उहाँले निर्वाचन आयोगले दर्ता नगरिदिएर 18 वर्ष कति दुःख पाउनुभयो, उहाँले भूमिगत बस्नुभयो, जेलमा खोलेर मात्र त भएन, वैधानिक त पाउनु पर्थ्यो नि। 18 वर्ष कोही भूमिगत, कहिले कहाँ कहिले कहाँ, बडा दुःखका साथ 2064 सालमा उहाँले फाउन्डर प्रेसिडेन्ट भएर मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ दर्ता भएको सङ्गठन खारेज भयो, बर्बाद भयो। ओहो, हामी त उहाँको उपलब्धि, उहाँको सङ्गठन बचाउन नसकेपछि त हामी त हाम फालेर मरे पनि भयो, क्या अर्थ भयो त्यहाँ भन्ने कुरा मेरो झन्डा र नाम जस्ताको तसै ल्याउन सकियो। अब चुनाव चिन्ह नपाउने भन्ने कुरा चैतमा दर्ता भयो, वैशाखमा स्थानीय चुनाव आयो, वैशाखबाट नयाँ साल फेरियो, चैतमा पुरानो वर्ष गयो। संविधानको धारा 271 मा लेखेको छ चुनावमा जानको लागि दल दर्ता गर्नुपर्ने, त्यो दल दर्ता गर्नको लागि फेरि यता दल दर्ता गर्न मात्र भएन, चुनावको लागि फेरि छुट्टै दल दर्ता गर्नुपर्ने, त्यसको लागि उहाँ असार मसान्तको चाहिँ आर्थिक अध्यावधि गरेको हुनुपर्ने। अब त्यो त छैन। अब यता चैतमा बल्ल दर्ता भयो, असार मसान्त कुर्नलाई उहाँ असार मसान्त कुर्नु परेको छ, चुनाव आएको छ वैशाख, अब चुनाव चिन्ह पाउँदैन छैन। ओहो, यहाँ हो, कसैले सेलरोटी लिएर चाहिँ उठ्यो चुनाव चिन्ह, कसैले पोथी लिएर उठाएछ, कसैले खुर्पेटो लिएर उठाएछ, कहिले के लिएर उठाएछ, खरे टाके लिएर उठाएछ, हालत खराब भयो भएन। तर असार मसान्तको हिसाब किताब बुझाइसकेपछि 74 सालको मङ्सिरको प्रतिनिधि र प्रदेश सभामा हामी भाले चुनाव चिन्ह प्राप्त गर्न सफल भयौँ। तिनवटा कुरा प्राप्त भयो, तर एउटा कुरा चाहेर पनि नीतिगत विधिगत संसार शक्ति सारा लगाएर पनि असफल भइयो। त्यो मलाई आज दुःख लागिरहेको अवस्था। त्यो के हो भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ हो भनेर कानुनी रूपमा दर्ज गर्न सकिएन। मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट कानुनी रूपमा बुद्धलाल मेचे हो भन्नेमा गयो। 64 सालमा जब डाक्टर गोपाल गुरुङको नाममा दर्ता भएको सङ्गठन 73 साल कार्तिकमा खारेज भएपछि 73 साल चैत 1 गते दर्ता भयो। बितिसक्नु भएको थियो गोपाल गुरुङ। बितिसकेपछि त बितेको मान्छेको नाममा कुनै संस्था दर्ता त हुँदैन, त्यो स्वाभाविक हो। तर पनि हामीले त्यो कुरा महसुस थियो, एउटा ऐतिहासिक गल्ती र भुल त्यहाँ भयो। डाक्टर फाउन्डर प्रेसिडेन्ट एमएनओको गोपाल गुरुङ रहनु भएन, बुद्धलाल मेचे रहनुभयो कानुनी रूपमा है, हिस्टोरिकल्ली ऐतिहासिक रूपमा, मौखिक रूपमा, भाषणको रूपमा गोपाल गुरुङै भन्दा फरक परेन, त्यही नै भन्दै आएका छौँ। तर कानुनी रूपमा गोपाल गुरुङ होइन, नीतिगत रूपमा कानुनी रूपमा बुद्धलाल मेचे, उहाँको नाममा सङ्गठन दर्ता भयो। तर हामीले के भन्यो भने it's okay, तिनवटा कुरा महत्त्वपूर्ण हो, चुनाव चिन्ह, झन्डा, नाम छँदैछ, जनतालाई यो कुरा बताउँदैछ न सङ्गठन कसको नाममा दर्ता भयो, बुद्धलाल दाईको नाममा दर्ता भयो, it's okay, कोही समस्या भएन। तर एउटा कुरा के हो भने बुद्धलाल दाईले पक्का गोपाल गुरुङले जस्तै नीति विधि पद्धति समानता पार्टीको स्वतन्त्रता लोकतन्त्र धर्म चाहिँ निरन्तर गर्नुपर्छ, यति भएपछि हामीलाई केही फरक पर्दैन भनेर फेरि पनि उहाँलाई विश्वास गरेर अघि बढाएकै हो। तर आजको उहाँको व्यवहारले के देखायो भन्दा त्यो सङ्गठन खारेज गर्नुमा उहाँको पनि केही हात थियो कि भन्ने देखियो। यति बेला धेरै साथीहरूले मलाई 6 महिनादेखि अगाडिदेखि भन्नुभयो, तपाईँ एमएनओ भित्रै लडेर जानुपर्छ, एमएनओ सङ्घर्ष गर्नुहोस् भनेर गर्नुभयो। दुईटा कन्डिसन छ एमएनओ भित्र सङ्घर्ष गर्ने। एउटा सङ्घर्ष भनेको जनतालाई सम्झाएर, जनतालाई आफ्नो पक्षमा पारेर, जनतालाई आफ्नो विचारमा घुमाएर विजय गरेर अघि बढ्ने परिस्थिति एउटा। त्यो कुरा पनि मैले धेरै हदसम्म सोचेँ, तर त्यो सम्भव देखिनँ। किन देखिनँ भन्दा जो गुटबन्दीको शैली छ, जो मेरो विरुद्धमा जुन उहाँले यस्तो खालको युवा पुस्तालाई उठाउनु भएको छ, त्यो सङ्केत राम्रो होइन। अब त त्यो देव थापा, अर्जुन लवा नमर्दासम्म त मेरो विरोध जीवनभरि गर्ने हो, गर्दैन जीवनभरि। अथवा नगरे पनि त्यो टुस्टा रह्यो, त्यो दाग त रह्यो, त्यो टाटा घाउ सन्चो होला, टाटा त रह्यो, घाउ पनि आरोप सन्चो हुन्छ। त्यो नीतिगत रूपमा लगाएको आरोप भए पो घाउ सन्चो हुन्छ, त्यो नीतिगत रूपमा लगाएको आरोपै होइन। अनि कहाँबाट सङ्घर्ष गरेर जति सङ्गठन बनाउँदै गयो उसले भट्काउँदैछ, जति मान्छेलाई सम्झायो त्यति भट्काउँदै दाङमा गएर मन्त्री तुरुन्तै पठाउनु भयो बुधबारलाई, रिन्छेन सर लगाएर पठाउनु है, उहाँ कहाँ कहाँ पुर्यायो फेरि त्यहाँ पनि पठाउनु, जम्मै खल्लङ्गमा मेरै विरुद्धमा चाहिँ बोल्न लगाउनु अब सम्भव छ? त्यो सम्भव छैन। त्यो त जोन एफ केनेडीको विषयमा डाक्टर गोपाल गुरुङले मलाई देखाउँदै हुनुहुन्थ्यो, भाइ आफ्नै सङ्गठनको मान्छेले मार्यो, अनि मेरो पनि परिस्थिति त यस्तै पो हुने सम्भावना देखियो, सुरक्षित त कहाँ छ? यो कुरा मैले पछि अलिकति मनन गरेँ। मदन भण्डारीलाई मार्ने त आफ्नै पार्टीको मान्छे पो गरे होइन होला जस्तो लाग्यो। अनि अहिले त धेरै मान्छेले भन्छ कि उसकै श्रीमतीको हो नि त विद्या भण्डारी पनि भन्छ, होइन हामीले ऊ आरोप लगाएको होइन, तर एउटा कुरा चाहिँ के गरिदिन्छ भने विद्या भण्डारी दुई कार्यकाल राष्ट्रपति हुँदा त्यो छानबिन कमिटी कता त्यो केही त बताउन त सक्नु भएन, केही न केही त थियो होला भन्ने पनि त सङ्केत आयो नि। अहिले नभएको होइन, यो संसारमा देखेको ली कुवान युलाई पनि अब आफ्नै मान्छेले सिधाउन खोज्यो, तर उसले उहाँ अरूले बताइदिएर पो बचेको अवस्था। माओको त्यस्तै स्थिति थियो, नेल्सन मण्डेलाको स्थिति त्यस्तै थियो, आफ्नै पार्टीको मान्छेले सिधाउन लगाउँदा रेडी बनाएको स्थिति, तर कसरी बाँच्यो यो कुरा त हुँदो रहेछ। तर अहिले पो बल्ल महसुस गर्छ पछि यहाँ त सुरक्षा त छैन। अनि अब इभन अस्तिसम्म पनि मलाई फोन आउँछ है, सिआइडीबाट फोन आयो भन्छ, सेनाको फलानाबाट भन्छ, हो कि होइन आधिकारिक रूपमा कोही चाहिँ हो रहेछ कोही चाहिँ होइन रहेछ। अब त्यो कहाँबाट फोन आइरहेछ, ठेटनका कुराहरू छ, अहिले केका कुराहरू, अब त सिद्धिस देखि हिजो बाबुजीलाई गाली गर्दै हिँडेको त्यस्तै त अब सिद्धिस आफ्नै कारणले सिद्धिस, अब आफ्नै सङ्गठनले सिद्ध्यायो, आफ्नै मान्छेले सिद्ध्याउँदैछ, देख्लास् अब भनेर मलाई त 3 दिन अगाडिसम्म त फोन आइरहेछ। यो जिम्मा कसले? जुन बेला सन्तोष तामाङ दाईहरू चाहिँ गृह मन्त्रालय लगायतका ठाउँमा जानुभयो, खबर केही पनि गर्नुभयो, त्यो टाइममा सेना र पुलिसबाट डाइरेक्ट फोन आएकै है, म्याग्दी जिल्ला अध्यक्ष, पाल्पा जिल्ला अध्यक्ष, अरू जिल्ला रुकुमतिर सर पनि आउनु भएको छ, उहाँले पनि फोन आएको रहेछ होइन। सेनाले किन फोन गर्यो? फेरि मेरो विषय, मेरो बायोडाटा माग्दैछ सेनाले है, म सोच्छु कहाँ जाँदैछ, कहाँ छ उसको फोन नम्बर, खै उसको वासस्थान कहाँ कहाँ बस्छ बताइदिनुहोस् भन्नुहोस्। अरे मान्छे भन्नु अस्ति फोन आएको छ, किन आउँदैछ? मलाई सिकाउनको लागि सामाजिक सञ्जालमा जुन खालको चाहिँ अराजक फैलाउनु भयो नि उहाँहरूले, सम्भव सक्नु भएन।
नसकिसकेपछि प्रशासनलाई गुहार्ने हो, त्यो मैले बुझ्दैन। बाहुन प्रशासनसँग चाहिँ उहाँ मिलिराख्नु भएको छ। उहाँ शक्ति चाम्लिङ बिरला थमन एउटै हो भन्नुहोस्, उनीहरूको कार्यकर्तालाई निगरानी गर्नुपर्छ भन्दो रहेछ। हेर्नुहोस्, त्यसै कारणले गर्दा मैले आज सायद फाइनल होला यो गर्नुपर्ने छ, किनभने धेरै लामो अराजक हुने गाह्रो छ। बिरलाल दाईले पाँचौँ राष्ट्रिय महाधिवेशनमा गान्जाङ गुर्जुङ गर्दै गर्दा श्रीनिवास काण्ड जन्मे कि जन्मे त्यो हामीले सिर्जना गऱ्यौँ तथा आफै जन्मे। यो परिस्थिति यहाँ हुने सम्भावना बढी छ। छैठौँ राष्ट्रिय महाधिवेशन कुर्ने हो भने यहाँ ठुलो दुर्घटना हुने सम्भावना छ बिचैमा। त्यस कारणले छिटोभन्दा छिटो सुरक्षाको लागि पनि हामी वार पुकार गर्नुपर्ने परिस्थिति। मैले अन्तिम मिटिङ हेरेको अन्तिम आशा थियो, जब असार 9 गते पाँचौँ राष्ट्रिय महाधिवेशनबाट पारित भएको सम्पूर्ण कुरा असार 9 गते सकिँदै थियो, मलाई आशा थियो प्रेसिडेन्टज्यूले त्योभन्दा अगाडि चाहिँ मिटिङ राख्नुहुन्छ, बोलाउनुहुन्छ, किनभने महाधिवेशन त्यो त केन्द्रीय सभाको त कार्यकाल त सकिँदै असार 9 गते त्यो लम्ब्याउने या के गर्ने भन्ने त फुल मिटिङ राख्नु पऱ्यो, फुल मिटिङ बसेको हुनु पऱ्यो।
हो, यही कुरा पर्खेर बसेको हामीहरू हो, त्यो गर्नु छिट्टै गर्नु।
तर उहाँले चाहिँ राख्नु भएन, उहाँले त को कोलाई राखेर कता कताबाट म्याथ थप्नु भनेर अगाडि सार्नु भयो। समय त बित्यो, समय बित्यो। जुन टाइममा इन्ट्री हुनु पर्थ्यो त्यो समय त गयो। असार 9 गते समय गइसकेपछि अब सङ्गठनमा ठुलो दुर्घटना घट्नेवाला छ, कार्यकर्ता नेता कोही पनि सुरक्षित हुने अवस्था छैन। आपसमा त त्यस्तो भएर खडा हान्नेका कुरा अहिले सुन्नुभयो, अरे त्यो भइसक्यो कसले अब बाहुन पुलिस अब त्यो वर्णभेदी नीति बोकेर बसेको चाहिँ सरकार त्यसले थोक्न सुरक्षा गर्छ, कसले लिन्छ त्यो सुरक्षा? ग्यारेन्टी सम्भव छ? छैन। ती कुरालाई पनि मध्यनजर गरेर हामी चल्नु परिरहेको एउटा स्थिति छ त्यहाँ। समय गइसक्यो, त्यस कारणले तत्काल अब अन्तिम विकल्प केन्द्र मिटिङको टाइम सकिसकेपछि, अब कुनै पनि छलफल र बहसको समय सकिसकेपछि अब अन्तिम विकल्प भनेको त जनताका जानु हो। कि अन्तिम विकल्प जनता कार्यकर्ता नेता कार्यकर्ताका जाने होइन। प्रधानमन्त्री राष्ट्रपतिको पनि एक दिन कार्यकाल सकिन्छ त, मन्त्री प्रधानमन्त्री विभिन्न चाहिँ सांसदको पनि त टाइम सकिन्छ त, अनि 5 वर्षपछि जनताका आउनु परेन हो। यही परिस्थिति अब केन्द्रमा मिलेन। आउनुहोस् अब यहाँ जनता कार्यकर्ता अगाडि बहस गरौँ, तपाईँहरू पनि आउनुहोस्, हामी पनि आउँछौँ भने होइन। लोकतन्त्रमा सबैभन्दा बलियो सभा भनेको जनता कार्यकर्ता अगाडि आएर बोल्नुहोस्, बोल्नु पर्यो। म त त्यही नै, म योभन्दा अगाडि पनि सामान्य जिल्ला जिल्लामा म गएँ, किनभने अन्तिम परिस्थितिमा त जानु पर्यो, त भएन, आधिकारिक रूपमा मिटिङै राखेर चाहिँ जानुपर्ने अवस्था। सन् 2014 जनवरी 1 गते मैले जनताको नासो, जनताको अस्तित्व, मूलवासी मङ्गोलको अधिकार ल्याउन सकिन्छ कि म जिम्मा लिन्छु, म नेतृत्व गर्छु भनेर नेतृत्वको जिम्मा जुन लिएर म हिँडेको थिएँ, 10 वर्ष भयो। अब सम्भव नदेखेपछि फेरि त्यही जनता कार्यकर्तालाई भेला गरेर त्यो नासो फिर्ता गर्नुपर्छ पर्दैन मैले अब। हो, आज चाहिँ त्यो फिर्ता गर्न आएको, जनताको नासो अन्ततोगत जनतालाई नै फिर्ता गर्नु परेन। सक्यो म त्यो जाने, सक्दै सक्दैन भने त्यतिकै अड्काएर राख्ने कुरो त भएन। गण्डकी प्रदेश सभामा मैले अस्ति नै भनेको थिएँ, के थोरै कुराहरू मैले खोलेको थिएँ। प्रेसिडेन्टज्यू आज आउनुभएको भए सौहार्दपूर्ण वातावरणमा म बिदा हुने थिएँ। सौहार्दपूर्ण वातावरण दाइ जे जे भयो हिजोका दिनमा भयो, आजदेखि दाइ भाइको सम्बन्ध नहोस्, कोही गाली गलौजका कुरा पनि होइन, केही छैन, आफ्नो आफ्नो बाटो गरी खाने, केही लेना देना केही छैन है भन्ने उद्देश्यका साथ म बिदा हुने इच्छा थियो मेरो, तर उहाँ आउनु भएन। किन मलाई सबै कुरा।
7-9 बजे टाइम सकेपछि त लास्ट विकल्प त त्यही नै, र आज पनि आउनुहुन्छ कि भन्ने एउटा सामान्य आशा थियो, तर आउनुहुन्न भन्ने कुरा लगभग 90% आउनु भएन उहाँ आउने मान्छे है। त्यसो भएको हुनाले अब सायद यो अन्तिम हुन सक्छ। अब कार्यकर्ता भेला गरेर यी कुराहरू चाहिँ बटुलेर लाने समय यो अन्तिम होला सायद। अब लुम्बिनीले राखिसक्यो, अब कर्णालीको पनि आइसक्नुभयो, अब उहाँ सुदूरपश्चिमकोले भेला गर्ने कुरो आएन, उहाँहरू कमै हुनुहुन्छ, बागमतीले गर्ने कुरा भएन, 2 नम्बर प्रदेश 1 नम्बरले गर्ने कुरो भएन। अब लुम्बिनी गण्डकीले गरिसक्नुभयो, लुम्बिनीले आज गर्नुभयो, सक्यो। अब कार्यकर्तालाई पस्क्याउने र हामीले चाहिँ सबै भारी जे चाहिँ नासो बोकेर आएका थियौँ यो हामीले जिम्मा दिनुपर्ने हुन्छ। एक कुरा महाधिवेशन सम्मको कुरा छैन, टाइम बर्बाद भइसकेपछि यहाँ को नेता को कार्यकर्ता कसरी असुरक्षित छ भन्ने कुरा यहाँ केही छैन है। मैले मेरो सुरक्षाको जिम्मामा आफै लिनु बाहेक कोही विकल्प छैन, उहाँले आफै लिनु बाहेक विकल्प छैन। यस्तो स्थिति छ। उहाँको अब मङ्गोलभित्रकै चाहिँ मान्छे अब त्यस्तो स्थिति भइसक्यो भनेपछि कहाँ यो एउटा असुरक्षित वातावरण र असुरक्षित समय जति लम्ब्यायो त्यति खतरा हुन्छ, त्यति दुश्मनले योजना गर्ने खेल्ने मौका चाहिँ बढी पाउँछ। त्यस कारणले समयमा छिटोभन्दा छिटो चाहिँ यसलाई डिक्लेरेसन गर्नुपर्छ भन्ने पनि। त्यस कारणले मैले अघि नै भने कठोर निर्णय लिनै पर्ने एउटा बाध्यतामा हामी बिर्सेको एउटा अवस्था छ यति बेलाको है। सङ्गठनको नाम जब उहाँको नाममा गयो र उहाँले जो आज एकल निर्णय गर्दै हुनुहुन्छ, मैले अघि नै भने जनता कार्यकर्ताबाट अब सम्भव देखिनँ। अब दुईटा विकल्प भने एउटा अब कानुनी लडाइँ थियो, कानुन मुद्दा लगाएर पनि बुद्धलाल मेचे दाईले मङ्गोलवाद दर्शन, गोपाल गुरुङको दर्शन मङ्गोलवाद थियो भने उहाँले मङ्गोल राष्ट्रवादलाई मान्यता दिएर बढावा दिएर अघि बढ्न खोज्नु भएको कुरा। लोकतन्त्रलाई सकाएर पूर्ण रूपमा एकतन्त्रमा लैजानु खोजेको कुरा महत्त्वपूर्ण कुरा। धेरै कुराहरू अलोकतान्त्रिक निर्णय गर्यो भन्ने कुरा तपाईँहरूलाई थाहा छ। तर पहिलो लकडाउन सकेपछि बिचमा अलिकता खुकुलो भयो, त्यो टाइममा मेजर 7 को मिटिङ बसेका हौँ हामी। केन्द्रीय कोषाध्यक्ष आन्दोलन शेर्पा दाईको अफिसमा हामी मेजर 7 को मिटिङ बसेका हौँ। मेजर पोस्टको 7 जना प्लस अनुशासन सभा संयोजक गणेश सामलिन दाई पनि हुनुहुन्थ्यो। यो मिटिङमा प्रश्नै भन्नुभएको प्रेसिडेन्टज्यूले, भाइ लोकतन्त्र यहाँसम्म मात्रै थियो, अब सक्यो भाइ भन्नुभएको है। त्यो कुरा मैले आजसम्म कार्यकर्ता नेतालाई भनेको थिएन र मैले त्यति बेला डिबेट गरेर त्यो समयमा निकै लामो डिबेट पऱ्यो, कसरी सक्यो, किन सक्यो, त्यसो भए अबको बाटो के हो भन्ने कुरा मैले भने। अरू कोही पनि बोल्नु भएन, आन्दोलन दाइले पनि थोरै कुरा उठाउनु भयो त्यो विषय। अबको बाटो बुद्धको समाजवादको र मङ्गोलवादको भन्नुभयो उहाँले। मैले लोकतान्त्रिक समाजवाद, लोकतन्त्र बिना समाजवाद देख्दैन मैले पढेको अनुसारै फेरि। अनि बुद्ध पनि लोकतन्त्रकै बाटो, राजाको छोरा हो, राजा हुने अधिकार हुँदा जनताको पछि लोकको पछि हिँडेर जिन्दगी बिताए, लोकतन्त्रवादी देखिन्छ। मङ्गोलवादको अन्तिम निचोड भनेको लोकतान्त्रिक समाजवाद हो। गोपाल गुरुङले नै क्लियर गर्नुभएको कुरा। मैले बुझेको कुरा यो हो दाइ, तपाईँले के बुझ्नुभयो मलाई क्लियर चाहिँ गर्नुपर्छ है। म त गोपाल गुरुङको दर्शन बुझेर आएको, अब तपाईँले देख्नुभएको बाटो फेरि चाहिँ छुट्टै ढङ्गले बुझ्नुपर्छ भने त म त सक्दैन। अब तपाईँले बुझाउनु, तपाईँले नयाँ बाटो अगाल्न पाउनुहुन्छ, जो पनि पाउँछ, फेरि नयाँ बाटो अगाल्न पाउँछ, नयाँ कुरा ल्याउन पाउँछ, फेरबदल गर्न पनि पाउँछ कि नपाउने। मार्क्सको दर्शन माओले संशोधन गरेनन्, गोपाल गुरुङको दर्शन पनि बुद्धलाल मेचे दाइले संशोधन गर्न पाउँछ, तर एक्लै एक्लै खुसु खुसु होइन, सबै कार्यकर्ता नेतालाई भेला गरेर जम्मा गरेर पत्रकार सम्मेलन गरेर पुस्तक आउनु पर्यो नि त। अनि उहाँको एकचोटि भन्दा दुईचोटि बोल्ने बानी चाहिँ छैन मेरो भन्नु। अनि सर त्यो कुरा यो गुटबन्दीको परिस्थिति यस्तो नहोस् भन्नको लागि सङ्गठनभित्र समस्या हुँदैछ। केन्द्र सभाको मिटिङ, यहाँ साथीहरू केन्द्र साथीहरू हुनुहुन्छ कहाँ, सायद 2019 नोभेम्बरमा हो त्यो मिटिङ, ठमेलको मिटिङ, केन्द्र सभा ठमेलको मिटिङ। अब सङ्गठनभित्रमा डरलाग्दो परिस्थिति सिर्जना हुँदैछ र जुन समस्याले पनि सङ्गठन छेकपेछेक हुने स्थिति आउन सक्छ। यसको लागि पहिलो कदम के हो भने अनुशासन सभालाई मजबुत गर्नुपर्छ भनेर मैले प्रस्ताव राखेको थिएँ केन्द्र मिटिङमा। म आफै कार्यक्रम सञ्चालक पनि थिएँ केन्द्र मिटिङको, म आफै पनि प्रस्ताव गर्नु पर्यो त्यहाँ। केन्द्र सभाको अनुशासन विभाग निकै तटस्थ छ, हेर्ने काम हुन्न। केन्द्र सभाको अनुशासन विभागलाई विभाजन गरेर अब प्रदेशमा लैजाउँ, प्रदेश अनुशासन विभाग खडा गरौँ, जिल्ला अनुशासन विभाग खडा गरौँ, अनि मात्रै बल्ल चाहिँ समस्याको समाधान हुने देख्छु मैले। होइन भने यो अराजकता बढेर जान्छ, गुटबन्दीको पावर बढ्छ, अनुशासनको केही कामै लाग्दैन। मैले भनेको थिएँ, तर त्यहाँ एकजना केन्द्रीय सदस्य सर चुरुक्क उठेर भन्नुभयो, गोपाल गुरुङ बन्न खोजेको त भन्नु। नाम भन्नुहोस् भन्नुभएको छ, तर म नाम भन्न चाहेन। अब त्यो चाहिँ कुरा त्यसपछि मैले पत्ता लगाइसकेँ, अब सम्भव छैन। त्यस पछाडि मैले भने एकछिनपछि मैले अब सङ्गठनको परिस्थितिबाट मैले राम्रो देखिनँ, मभन्दा राम्रो खालको मान्छेहरू मूल सचिव तपाईँले चाहनुहुन्छ भने म राजीनामा दिन तयार छु, मैले भनेकै हो त्यहाँ। अनि फेरि त्यही साथीहरूले के भन्नु रहेछ, मूल सचिवले राजीनामा दिन्छु भने धम्की दियो पनि भन्दो रहेछ फेरि। अरे भनेको कुरा पनि नमान्ने, गरेको काम पनि नमान्ने, राजीनामा दिन्छु भनेर सुख छैन फेरि नदिने, कस्तो खालको त्यो? एउटा न एउटा बाटो त दिनुपर्छ नि त मान्छेलाई। राजीनामा दिन्छु भन्दा पनि धम्की दियो होइन, अब उसले भनेको कुरा मान्नु पनि हुँदैन। फेरि गर्न खोजेको के, खाना चाहिँ खायो, दिशा पिसाब गर्नै हुन्न भनेपछि के हालत हुन्छ मान्छे? सास फेर्नै हुन्न भनेपछि के हुन्छ? सङ्गठन विस्तारको अभियानमा निरन्तर लागेको थिएँ, तर उहाँहरूले आरोप लगाउनुभयो यो थमन प्रेसिडेन्ट बन्नको लागि यो प्रशिक्षण चलाएको देशव्यापी रूप बन्छ त्यो। अरे म प्रेसिडेन्ट बन्नको लागि म त्यो गरेकै होइन, म त मङ्गोल मुक्तिको लागि चाहिँ मैले आफ्नो विवेक र आफ्नो क्षमता प्रदर्शन गर्नको लागि सकेसम्म प्रयोग गरौँ भनेर म हिँडेँ हो। यदि प्रेसिडेन्ट बन्छ भनेर तपाईँले भन्नुहुन्छ भने म आज एउटा घटनामा ल्याउनुहोस्, माइने गरौँ, निर्णय गरौँ, म प्रेसिडेन्ट एमएन कहिले पनि बन्दैन भनेर साइन गर्छु पनि भने हामीले। अनि त्यो पनि फेरि धम्की दियो बन्छ फेरि। अब कस्तो खालको छ त्यहाँ? सक्छ त यहाँ यस्तो अवस्थामा काम गर्न? केही न केही निकाल्छ, ल यता गर्दा पनि भएन, उता गर्दा पनि भएन, उता पनि भएन, यता पनि भएन, केही पनि भएन है। त्यो धेरै गाह्रो स्थिति हो। त्यो मिटिङ सकेको लगत्तै अर्को दिन केन्द्रीय कार्यालयको भान्सा कोठामा मैले बुधबार दाइ र गणेश चामलिङ दाइलाई राखेर मैले कुरा दाइ गम्भीर छ समस्या, म समाधान गर्न सक्दै सक्दैन। अब यो समस्याको समाधान गर्ने एउटा मात्र विकल्प तपाईँ दुईजनाको हातमा छ, कसैले पनि सक्दैन। यो म त थाहा पाइसकेको यो समस्याको जड भनेको उहाँहरू हो। अनि कोही फेरि उहाँ मात्रै होइन, कोही फेरि उता पनि छ, तर कनेक्सन चाहिँ त्यहाँ भइरहेको छ नि त। कमसेकम त्यो टुट्यो भने पनि एक खालको परिस्थिति बन्थ्यो भन्ने कुरा त समस्याको समाधान गर्नुहोस्। प्रेसिडेन्टले के भन्नु, गणेश यादव बोल्नु भएन त्यहाँ, भाइ तपाईँको पक्ष कमजोर छ, तपाईँको पक्ष बलियो बनाउनुहोस् भन्नुहुन्छ। मैले त्यहाँ भनेको छु दाइ, म पक्ष र विपक्ष बन्नको लागि बनाउन म एमएलएमा आएको होइन, म गुटबन्दीमा विश्वास गर्दैन, तपाईँ गुटबन्दी बनाउनुहोस् तर म गर्नेवाला छैन। मैले त के सोचेँ, तपाईँको पक्ष नै मेरो पक्ष, मेरो पक्ष तपाईँको पक्ष भनेर आएको, तपाईँ आफ्नो पक्ष बलियो बनाउनुहोस्, म बनाउनेवाला छैन भने। भाइ तपाईँको कुरा सक्यो, यति नै हो, यति नै चुकल खोलेर निस्क्यो। 2019 नोभेम्बरको कुरा अहिले कुरा है आज 23 बजी। अब सबै कुराहरू हामीले हेऱ्यौँ, परिस्थितिहरू चाहिँ निकै गम्भीर मोडमा गयो। उतातिर पनि अब त्यस्तै खालका परिस्थितिहरू बन्यो। आज सङ्गठन उहाँको नाममा नभइदिएको भए, डाक्टर गोपाल गुरुङकै नाममा मात्रै भएको भए म मुद्दा लडेर भए पनि म एमएनओमा चाहिँ अघि बढ्ने थिएँ। जब म मुद्दा लड्छु यो सङ्गठन त बुद्धलाल मेचेको नाममा छ, अनि कहाँबाट मिले? कानुनले त बुद्धलाल मेचेको निर्णय मान्छ भोलि त। उहाँको डिसिजन, उहाँको चाहिँ पावर, उहाँको नेतृत्व, उहाँको निर्णय मान्ने भएपछि कहाँबाट अन्याय र चाहिँ अत्याचार र विभेद उहाँबाटै भएको छ। उहाँले नै त्यो भइसक्यो भने त लास्टमा त उहाँको कम्पनी हो, उहाँको घर हो, उहाँको नाममा भएपछि भाइ तिमी इच्छा छैन भने गइहाल भनेपछि सकियो, परिस्थिति त्यही नै आउँछ। त्यसो भइसकेपछि अब सकिएन है, सङ्गठनको नाम पनि उहाँको नाममा भइहाल्यो। मङ्गलवाद दर्शनको कुरा गर्दै गरेका छौँ हामीले, उहाँले राष्ट्रवादको कुरा गर्दै जानुभयो, हामीले धर्मनिरपेक्षताको कुराहरू गर्दै गर्दा फेरि बुद्धको कुराहरू वकालत गर्नुपर्छ भनेर फेरि उहाँले त्यो पनि गर्नुभयो। प्रान्तीयताको अवधारणा दिउँ न त, केन्द्रमा ल कुरा मिलेन, विवाद मिलेन, ल प्रदेशलाई स्वायत्तताको अधिकार दिउँ, प्रदेशको आत्मनिर्णय मुताबिक अगाडि बढ्न दिउँ भनेर पनि मैले प्र्याक्टिस गराएको। फेरि छैन। गण्डकीमा चाहिँ माथिबाट चाहिँ उहाँले डाइरेक्ट पावर पेल्नुहुन्छ, लुम्बिनीमा त्यसै गर्नुहुन्छ, अनि प्रान्तीयता पनि सकियो है। हामीलाई सकाएको होइन, डाक्टर गोपाल गुरुङको लोकतन्त्र धर्म प्रान्तीयता सकाइदिनु हो, यसमा चिन्ता हो। त्यस कारणले गर्दाखेरि अब हामीले यी सबै कुरा हामीले सोच्यौँ। सङ्घर्षको यो दौरानका कुराहरू पनि आफ्नो आफ्नो ठाउँमा छ, त्यो आफ्नो आफ्नो ठाउँमा। 10 वर्षसम्म हामीले सङ्घर्ष गऱ्यौँ, कसले कति आर्थिक चन्दा दियो, कसले के गर्यो, कसो गर्यो है। अब हामी त्याग गऱ्यौँ, सङ्गठनमा हाम्रो लगानीहरू छोडिदियौँ। अब उहाँलाई बुद्धलाल दाइले गरी खाओस्, उहाँको पक्षधरले गरी खाओस्, हामी केही लिनेवाला छैन। हामी त्यस्तो त्यागी मान्छे होइन। कसले फिल्डमा रात दिन खट्यो उसलाई थाहा होला नि, सङ्गठन यहाँसम्म ल्याउनको लागि गरी खानु। सङ्गठन फुटाल्यो भन्ने आरोप नलगाउनु होला साथीहरू। सङ्गठन म फुटाउँदैन। सङ्गठन फुट्ने भनेको कानुनी रूपमा सङ्गठन फुट्ने भनेको निर्वाचन आयोगको नियम अनुसार 60-40 को कुरा आउँछ। केन्द्र सभामा 60-40 को कुरा आयो भने सङ्गठन फुट्छ। दुई फ्याट हुन्छ, 60-40, 100% केन्द्रीय सदस्य मध्ये 60-40 को मत विभाजन हुने बित्तिकै कसले चुनाव चिन्ह लाने, कसले झन्डा लाने, कसले नाम लाने, कसले के लाने भन्ने हुन्छ कि हो, त्यसलाई भनिन्छ सङ्गठन फुटेको। तर हामीले सङ्गठनको झन्डा, चुनाव चिन्ह, नाम साम केही लानेवाला छैन, कि गरी खाओस्। फुटाले गरेर त्यो चाहिँ सबै चोक जिम्मा दिने उहाँ जिम्मा दियो है। हिजो हामी जिरोबाट सङ्घर्ष गरेका हौँ, गर्दै आएको, फेरि पनि हामी जिरोबाट सङ्घर्ष गर्ने अवस्थामा छौँ। यो किन छौँ? म तपाईँहरूलाई दुईटा कारण म बताउँछु। म राजनीतिक रूपले सन्यास लिने कि भनेर पनि म धेरै कुराहरू सोचेको हो। मङ्गोल मुक्तिको अभियानमा लिखित रूपमा अथवा अन्य कुनै आर्थिक रूपमा विभिन्न कोणबाट पनि मैले योगदान दिनेछु, तर राजनीतिबाट म हात निकाल्नुपर्छ कि क्या हो भनेर म धेरै कुरा सोचेँ। तर धेरै कुरा सोच्दै गर्दा सोच्दै गर्दा सोच्दै गर्दा होइन, राजनीति त गर्नै पर्छ, यो त छोड्नै हुँदैन भन्ने एउटा अन्तिम निर्णयमा फेरि आइपुगेको अवस्था। राजनीति नछोड्ने परिस्थितिमा म आइपुगेको छु, तर मङ्गोल नेसनल अर्गनाइजेसनबाट जान नसक्ने परिस्थितिमा पनि आइपुगेको छु।
सबै सम्पत्ति सबै मेहनत मैले छोडेँ, एमएनओलाई छोडेर म गएँ। म एक्लै, म फेरि सबै साथी केन्द्र साथीहरू यहाँ हुनुहुन्छ, कसैलाई आउनुहोस् हामी जाउँ हामी यसो गरौँ म भन्नेवाला छैन, म भन्दिनँ। र तपाईँहरू पनि हुनुहुन्छ यहाँ है, भोलि मेरै कुरा सुन्नुपर्छ, मेरै बाटोमा जानुपर्छ, मेरै सोचमा आउनुपर्छ, म भन्दिनँ। इच्छा लाग्छ तपाईँलाई, चित्त बुझ्छ, तपाईँलाई सही कुरा लाग्छ भने तपाईँ अगाडि आउनुहोस्, हामी सहयात्रा गर्न सक्छौँ, नयाँ यात्रा नयाँ बाटोमा। होइन म एमएनओ भित्रै रहन्छु, म यहीँभित्र गर्छु भन्नुहुन्छ भने it's okay, त्यो तपाईँको स्वतन्त्रताको कुरा हो। म कसैलाई लिएर जानेवाला छैन, म एक्लै निस्किनेवाला छु। म आज बस्थेँ, म हिजो जिरोबाट म एक्लै नै गरे हो, यात्राको क्रममा साथीहरू भेटिनु हो, यहाँहरू भेटिनु हो। फेरि पनि म अब जिरोबाट म गर्नेवाला छु। यात्राको क्रममा को भेटिन्छ को भेटिँदैन त्यो दोस्रो कुरा। तर अब तपाईँहरू हुनुहुन्छ, यदि होइन हामीले पनि सहयात्रा गर्छौँ तपाईँसँग भन्नुहुन्छ भने पनि म के भन्न चाहन्छु भने प्रष्ट भएर आउनुहोस्। अब स्पष्ट भएर आउनुपर्ने हुन्छ। म डाक्टर गोपाल गुरुङको दर्शन र सिद्धान्तमा प्रष्ट भएर आएको। म गोपाल गुरुङलाई देखेर पनि होइन, म बुद्धलाललाई चाहिँ कहिले आएको देखेर पनि आएको होइन। म डाक्टर गोपाल गुरुङलाई देखेर होइन, उहाँको दर्शन र सिद्धान्तलाई देखेर आएको। त्यसैले गर्दा म तपाईँलाई पनि एउटा आग्रह गर्न चाहन्छु, कोही व्यक्तिलाई हेरेर होइन, तपाईँ मङ्गलबार दर्शन र सिद्धान्तलाई बुझेर हिँड्नुहोस्। थमन बुढा मगरको पछि लाग्नुपर्छ भन्ने कोही जरुरत छैन। म कहिले पनि मेरो पछि लाग्नु छोड्नु। म यहाँ सभामा आएर बोल्दै गर्दा म कमजोर भएर मलाई सहयोग गर्नुहोस् र मलाई मेरो समर्थन गर्नुहोस्, मलाई प्रेसिडेन्ट बनाउनुहोस्, मलाई अघि बढाउनुहोस् भन्न आएको होइन। म त्यति साह्रो कमजोर मनुष्यको मान्छे पनि होइन। म कसैको आश भरोसामा बाँच्ने मान्छे पनि होइन। म सानै उमेरदेखि नै म आफ्नो खुट्टामा आफ्नो बलबुतामा अघि बढ्नुपर्छ भन्ने सोचको मान्छे हो। म कुनै पनि यात्रा गर्ने क्रममा आफूले 12 चोटि सोचेर मात्रै, सम्झेर मात्रै अघि बढ्ने मान्छे हो। म सक्छु या सक्दिनँ, म पार गर्न सक्छु या सक्दैन, सयौँपल्ट सोचेर अघि हिँड्ने मान्छे हो। त्यस कारणले यो यात्रामा पनि म धेरै कुराहरू सोचेर आएको थिएँ। अबको यात्रामा पनि अझ धेरै महत्त्वपूर्ण सोचेर अघि बढ्नुपर्ने अवस्था छ। यदि तपाईँ मङ्गलबार दर्शन र आइडियोलोजी, डाक्टर गोपाल गुरुङको दर्शन र आइडियोलोजी प्रष्ट बुझेर आउनुहुन्छ र म पनि प्रष्ट बुझेर चाहिँ हिँडेको छु भने हामी जसरी पनि एकजुट भइन्छ, जसरी पनि एकै ठाउँमा भइन्छ, एकै ठाउँमा नआऊ भन्दा पनि आइन्छ। मान्छेले 80% जुट्नुपर्छ, फुट्नुहुन्न, यो जुट्नुपर्छ, या मुखले भनेर हुन्छ, मुखले जति पनि भन्न सक्छ, फुट्नुहुन्न, जुट्नुपर्छ, त्यो भनाइ त सत्य हो। तर जुट्नको लागि के गर्नुपर्छ, के चाहिन्छ भन्ने कुरा त थाहै छैन मान्छेलाई, बुझिएकै छैन, बुझ्नु पर्यो। त्यस कारणले यदि तपाईँ प्रश्न हुनुहुन्छ, म प्रश्न छु, र अन्य एबिसिडी कोही प्रश्न छ भने हामी नजुटौँ भन्दा पनि जुट्छ, जुटिनै पर्छ, त्यो सेन्टरमै आउँछ, जसरी पनि कुनै पनि एङ्गलबाट त्यो ठाउँमा आइपुग्छ हो। त्यस कारणले गर्दाखेरि हामी मुखले जबरजस्ती जुटौँ जुटौँ भनेर होइन, अब पक्का नीति विधि पद्धति दर्शन र सिद्धान्तमा पोख्त भएर सचेत चेतनशील नागरिकको रूपमा रहेर चाहिँ हामी हिँड्यौँ भने हामी जसरी पनि जुट्छौँ, जताबाट पनि हामी एकै ठाउँमा पुग्छौँ। त्यसमा कसैले छेकेर छेकिने, रोकेर रोकिने अवस्था रहँदैन। आज जुन समस्या भइरहेको छ त्यो सिद्धान्त दर्शनकै कुरा, त्यो नीति र आइडियोलोजीकै कुरा। त्यस कारणले गर्दाखेरि यो कुराहरू स्पष्ट छ। म कुनै आग्रह र प्रभावको कुरा म गर्न चाहन्न। पुराना पुराना दाइहरूलाई मैले सम्मान गर्दै आएको हुँ, सम्मान छ र म भोलि सम्मान गर्ने नै छु है। बाटो एकदम क्लियर छ। अब यहाँहरूले कुनै झैझगडा झगडा लडाई काटमार हानखाप नगरिदिनु होला, नगरौँ, म त्यो चाहन्छु। त्यो गरेर केही फाइदा छैन। विचार मिलेन, इच्छा मिलेन, है मन मिलेन भने बाटो क्लियर गराउन सक्यो त।
सकियो।
त्यहाँ कहीँ झगडा चाहिँ त्यहाँ तपाईँ गरिराख्नुपर्छ। त्यहाँ विचार मिलेन, अरे जीवनभरि चाहिँ सँगै जीवन जिउला, सँगै सम्पत्ति कमाउला, सँगै चाहिँ तपाईँको सन्तान जन्माएर अघि बढाउला भनेर बाचाका साथ गरिएको बिहाबारी श्रीमान श्रीमती त अन्तिममा विचार मिलेन भने डिभोर्स गर्नुपर्छ पर्दैन? अन्तिम समस्याको शान्तिको अन्तिम विकल्प नै डिभोर्स हो। त्यो मामिलामा परिवारमा 4-3 भाइ छोरा बिहा नगर्दा छ के नहुँदा छ मिल्थ्यो होला, पछि बिहा गरेर सबै कुराहरू यताउता भयो, मिलेन। कसैको क्षमताप्रति विश्वास, कसैको के आयो, अब झगडा मात्रै गर्छ छोराहरू। अन्तिम विकल्प, शान्तिको अन्तिम विकल्प त बाबाले त वीरता दिनु पर्यो, वीरता दिएर छुट्याएर जानु पर्यो, छुट्याइदिनु पर्यो, त्यही नै प्रक्रिया हो। तर हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको वीरता हामी लिएर जाँदैनौँ। मङ्गोल नेसनल अर्गनाइजेसन का हाम्रो मेहनत, हाम्रो सबै कुराहरू मैले गरी खाऊ है, छोडिदिनु, पुग्नुहोस्, आफूले चाहेको कुरा पुगोस्, अगाडि बढ्नुहोस्, मङ्गोल मुक्तिको अभियानमा अस्तित्वको लडाईँमा सफल हुनुहोस्। मेरो पनि अग्रिम बधाई र शुभकामना। र यहाँहरू सफल हुनुभयो, मैले स्याबासी र बधाई दिन फुलमाला लाउन म अवश्य पनि आउनेछु है। ठुलो कुरो भएन। अब म भोलि मैले राजनीति त अब मैले नछोड्ने भनेको छु। मैले अब आफ्नो बाटो, आफ्नो नयाँ यात्रा अब जिरोबाट म सुरु गर्न खोजिरहेको छु। अब म भोलिको यात्रामा कति सफल हुन्छु हुँदैन त्यो त समयले बताउने कुरा हो, मैले भनेर पनि अब साध्य हुँदैन। अब परिवारमा तीन भाइ छोराहरू उदाहरणको लागि झगडा गर्यो, बाले वृद्धा सम्पत्ति छुट्याएर तिमीहरू झगडा गर्यौ, आफ्नो आफ्नो गरी खाऊ, जेठा माइला कान्छालाई छुट्याइदिनु हो, यो मिलेन, एउटा घरमा त बस्न सकेन। तर लास्टमा तिमीहरू भेजामा त भेट होला, कुल पूजामा त भेट होला, होइन? त्यो त आउँछ नि। त्यही हो, गर्नुहोस्, हामीले आफ्नो क्षेत्रमा गरौँला, होइन? उहाँहरूले आफ्नो क्षेत्रमा गर्नु होला, सकिन्छ। कुनै त्यस्तो खालको विचारको कुरामा सङ्गठनमा पार्टीमा कुनै सहकार्य नभए पनि दर्शन त एउटै होला। हामीले पनि मङ्गोलवाद दर्शन र सिद्धान्त छोड्दैनौँ। अब तपाईँहरूले राष्ट्रवाद छोड्नु लिएर मङ्गोलवाद छोड्नुहुन्छ छोड्नुहुन्न उहाँहरूको कुरा हो। यदि मङ्गोलवाद उहाँहरूले छोड्नुहुन्न, डाक्टर गोपाल गुरुङको आइडियोलोजी छोड्नुहुन्न, हामीले पनि छोड्दैनौँ र उहाँहरूले पनि छोड्नुहुन्न भने भोलि हामीले आफ्नो क्षेत्रबाट चुनाव जितौँला, उहाँहरूले आफ्नो क्षेत्रबाट चुनाव जित्नुहोला। कुल पूजामा भेजामा भेट भए जस्तै संविधान सभामा भेट हौँला है। त्यही कुरा जसरी तीन भाइ छोराहरू भक्कु झगडा भएर छुटिएका थिए, अनि भेजामा कुल पूजामा फेरि पुर्खालाई सम्झेर भेला भएका थिए, त्यसरी नै उहाँहरू पनि आफ्नो क्षेत्रबाट चुनाव जितेर आउनुहोस्, हामी पनि आफ्नो क्षेत्रबाट चुनाव जितेर जानेछौँ। संविधान सभा भनेको हाम्रो भेजा हो, कुल पूजा हो, त्यहाँ गएर हामी भेट हुन्छौँ। अब त्यहाँ त एउटै जसले चाहिँ भने मङ्गोल लेख्ने होला नि त, मूलवासी लेख्ने होला नि त, होइन? अरू केही झगडा गर्नुपर्ने, तलमाथि गर्नुपर्ने कुरा केही पनि होइन। उहाँहरूले चाहनु भएको यही हो, सोच्नु भएको कुरा मैले बताइदिएको कुरा, उहाँहरूले चाहनु भएको कुरा मैले सजिलो बनाइदिएको कुरा मात्रै हो। म अप्ठ्यारो मान्छे होइन, कसैलाई अप्ठ्यारो पारेर, कसैलाई चाहिँ रुवाएर, कसैलाई चाहिँ अप्ठ्यारो पारेर नङ्गाएर केही गरेर बरु अर्काको लागि म मर्न तयार, म रुन अरू कसैलाई म दुःख दिने मान्छे होइन। त्यस कारणले उहाँले चाहनुभएको कुरा नै त्यही हो। केन्द्र मिटिङको कुरा पनि बडा अनौठो पाराले चाहिँ उहाँले राख्नु भएको छ। बरु बिरलाल राईलाई हटाउने बेला केन्द्र सभामै मिटिङ भएको थियो, काठमाडौँमा मिटिङ भएको थियो बिरलाल राईको टोलीलाई हटाउने बेला। अहिले हाम्रो पालामा त उहाँ मोरङमा पो राखेको छ। अब यो सबै कुराहरू त्यो भएको हुनाले सल्लाह छैन, खबर छैन, चिठी मैले भर्खर पाउँदैछु होइन। अघि साथीले भन्नुभयो एउटा अनिर्णायक, एउटा अलोकतान्त्रिक विधिबाट नै त्यो खालको कुराहरू चाहिँ आएको हो। जब जनतामा प्रश्न गयो नि कुरा, हतार हतार मिटिङ किन राख्नु पर्यो होला, अब त सकिने हो। हामीले कुरा बुझ्दैनौँ, हामी फाइनल गरेर हिँडिसकेको मान्छे हो। जब असार 9 गते हाम्रो कार्यकाल सकियो, केही खबर पनि आएन, उहाँले आफ्नो हिसाबले त्यो गर्नु हो, सक्यो है। म नीति र विधि मान्नको लागि आएको मान्छे हो। नीति र विधिभन्दा म एक अक्षर तलमाथि म जानेवाला छैन, चाहे म मर्न तयार, मर्न परोस् देशको। त्यस कारणले गर्दाखेरि यो विषयमा कुनै कम्प्रोमाइज हुने कुराहरू आउँदैन। धेरै टाढा पुग्नु छ, धेरै महान र ऐतिहासिक मङ्गोलवाद दर्शनको एउटा गन्तव्यमा पुग्ने एउटा महान यात्रा पार गर्नु छ। ए कचर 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 गरेर समय बर्बाद गर्नु हामीलाई छैन। दुनियाँ मान्छेले आश्वासन गरेर खाइ नखाइ चन्दा उठाएर बर्बाद गराउनु हामीलाई छैन। 10 वर्ष त भयो त हामी कति लगायो, हामीले जति कमायो नि व्यापार गरेर के गरेर हामीले जति कमायो, के हामीले घर बनायो, के हामीले जग्गा जोड्यो, के सम्पत्ति जोड्यो, सबै मङ्गोल मुक्तिको अभियानमा सङ्गठनमा हामी खर्च गरेका छौँ। समाजको लागि, देशको लागि, देशको हितमा हामी खर्च गरेका छौँ। तर त्यसको हिसाब किताब के आज उहाँहरूले दिनुहुन्छ त? दिनुहुन्न नि त। हामीले मागेका पनि छैनौँ। फेरि त्यो दान होइन, त्यो त हामी त्याग गर्यौँ भन्ने कुरा मैले अस्ति नै कास्कीमा भनेको छु हो। त्यस कारणले गर्दा म धेरै बोल्न चाहेन। अब सल्लाह कुरा यही नै आयो। सबै कुराहरू मैले अब फिनिसिङ गर्नेतिर जाँदैछु, किनभने हामीसँग समय छैन। र अर्को कुरा, यो एउटा गन्जागोल परिस्थिति निकै लामो एउटा परिस्थिति भएको कारण हो। र मैले के आग्रह गर्न चाहन्छु भने अब बाटो क्लियर भइसकेको छ। अब हामी आफ्नो आफ्नो बाटोमा लाग्ने विशेष एकले अर्कालाई आरोप र प्रत्यारोप लाग्ने कुराहरू हामीले नगरौँ। आफ्नो आफ्नो बाटो एउटा गन्तव्यमा जाउँ। कुनै पनि मान्छेलाई ठगेको, कुनै पनि मान्छेलाई त्यस्तो खालको प्रक्रियाहरू छन् भने हामी नेटवर्किङ भनेको छ, कहिले व्यापारको कुरा गरेको छ, कहिले के गरेको छ, हामी कुन चाहिँ नेटवर्किङ गर्यो, कुन नेटवर्किङ गरेर कुन मान्छेलाई हामी कति ठग्यो, त्यो प्रमाण चाहिँ ल्याउनु परेन। नेटवर्किङ भनेको के हो, अब त्यही कुराहरू नै उनीहरूलाई थाहा छैन, थाहा नभएको होइन। सरकारले लिनुपर्ने एक्सन हो हामीलाई खासमा। मलाई नेटवर्किङमा ठग्यो भने सरकारले लिनुपर्ने एक्सन हो। सरकारले लिनुभन्दा अगाडि उसको टाउको किन दुखिरहेको छ? सङ्गठनभित्रकै आधिकारिक मान्छेको टाउको दुख्नुको पछाडि के कुरा बुझिन्छ भन्दा सरकारको मतियार हो यिनी भन्ने बुझिन्छ। बाहुन सरकारको मतियार हो। सरकारले मलाई तह लाउन सकेन अनि सङ्गठनभित्रकै मान्छे पठायो मेरो विरुद्धमा। यही नै हो मैले बुझ्ने कुरा। मलाई लाग्थ्यो सरकारले मलाई छोपेर, नेटवर्किङको नाममा सरकारले मलाई छोपेर जेल हालेको भए म सरकारलाई कसरी डराउँथेँ भन्ने कुरा मसँग आइदियो। तर आज देव थापालाई, अर्जुन लोहालाई छोपेर जेल हालेर मलाई के फाइदा छ? डराएर के फाइदा छ? के हाम्रो चाहिँ मिसन पुरा हुन्छ? हुँदैन। भनेपछि बाहुनवादको रणनीति कति घुमेको छ भन्ने कुरा यहाँ बुझिन्छ। हिमाली ट्रस्टबाट 10 करोड पैसाको अफर आएको थियो डाक्टर गोपाल गुरुमा यहाँ ल्याउने बेला। 10 करोडको अफर हिमाली ट्रस्टबाट आएको मैले धेरै भाषण र मन्तव्यमा भनेको छु। त्यो कुरा त हिमालीले पो मलाई एक्सन लिने होला नि त। यो कहाँबाट यस्तो किन देव थापाले एक्सन लिँदैछ, खड्ग गुरुङ सरले एक्सन लिँदै हुनुहुन्छ। भनेपछि त हिमानी शाहको त मोतिहार पर छ उहाँहरू, उसले लिनुपर्ने एक्सन त यताबाट घुमाएर त यहीँ भित्रबाट पो दुश्मन खडा गर्थ्यो, पैदा गर्थ्यो। यो कुरा हामी बुझ्दैनौँ। त्यस कारणले गर्दाखेरि यो धेरै लामो कुराहरू छन्, म लामो कुरा बताउन चाहन्न। मैले फेरि पनि भने अन्तिममा समय प्रक्रिया सबै कुराहरू हामीले मध्यनजर गर्नुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रा र यो जुन गडबडीको परिस्थिति छ यो धेरै लामो लानु हुन्न र अब यो अन्तिम बनाउनु पर्ने हुन्छ, किनभने धेरै जिगज्याग भयो भने समय त्यहाँ गडबड हुन सक्ने सम्भावना अहिले छ है। उहाँहरूले त्यो मिटिङ राखेर समस्या समाधानको एउटा यात्रा र एउटा प्रक्रियामा मिटिङ राख्नु भएको छैन। उहाँहरू किन मोरङमा राख्नुभयो, किन सेन्टरमा राख्नुभयो, किन खबर गर्नु भएन, त्यसको पछाडि रहस्य छ त्यहाँ। फेरि त्यो त हामी बुझ्छौँ। त्यति पनि बुझ्न नसकेर हामीले गोपाल गुरुङको नेता र कार्यकर्ता नै दर्शन बुझेकै मानिँदैन फेरि कमसेकम त्यो त बुझ्छौँ नि हामीले। त्यस कारणले गर्दा ती सब कुरालाई मध्यनजर गर्दै अब हामी अगाडि बढिरहेका छौँ। कसैसँग मैले यो उहाँहरू प्रत्यक्ष व्यक्त हुनु भएन, अनलाइन मार्फतै म भने आदरणीय दाई दिदीहरू पुराना जो जति हुनुहुन्छ, हिजोको यात्रा हाम्रो जे जसरी आयो त्यो आयो है, मेरो कारणले गर्दा यहाँहरूको प्रति ठेस पुग्न गयो होला होइन, त्यसको लागि म क्षमा चाहन्छु। मैले जति पनि काम र सङ्घर्षहरू गरेँ ती सङ्घर्ष र काम सबैको हितको लागि, मङ्गोल मुक्तिको हितको लागि, यो देशको लागि, समानतावादीको स्वतन्त्रताको लागि, दिगो शान्ति र दिगो विकासको निम्ति मैले गरेको थिएँ, गरेको हुँ। यी यात्राहरूमा कुनै तितो पितो हुन गयो, तितो पिरो हुन गएकोमा म क्षमा चाहन्छु। अबको यात्रा अब हामी दाजुभाइ र सबै कुराहरू सम्बन्ध छ, तर विचार नमिलिसकेपछि आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो वीरता, आफ्नो आफ्नो बाटोमा हिँड्न पाउने व्यक्तिको स्वतन्त्र अधिकार छ, नैसर्गिक अधिकार छ। म यो सङ्गठनमा नरहने, मलाई आफ्नो खुद डिसिजन गर्न पाउने, मेरो आफ्नो निर्णय गर्न पाउने मेरो व्यक्तिगत स्वतन्त्रता र व्यक्तिगत अधिकार मेरो छ। त्यस कारणले गर्दाखेरि यो सबैको हुनुपर्छ भन्ने कुरा पनि हो है। त्यसैले गर्दाखेरि सबै कुराहरू चाहिँ अब स्पष्ट छ। कसैले कसैलाई आक्षेप आरोपहरू त्यो नगरौँ। यदि त्यस्तै खालको परिस्थितिहरू यदि तपाईँहरूले अथवा कसैले त्यो खालको कुरा हामीले क्लियर नहुँदा नहुँदा अथवा गर्दा गर्दै पनि त्यो खालको बाटोमा चाहिँ फेरि बाधा अवरोधहरू पार्दै जाने, अप्ठ्यारो पार्दै जानु हुन्छ भने प्रश्नको जवाब हामी फेरि दिनेछौँ। नीतिको, विधिको, प्रक्रियाको एउटा रुल एन्ड रेगुलेसनलाई हामीले पक्कै पनि अवलम्बन गर्नेछौँ अबको यात्रामा। आजसम्म हामीले एउटै सङ्गठनमा भएको हुनाले नैतिक हिसाबले पनि सङ्गठनभित्रको मान्छेलाई कारवाही गर्न, सङ्गठनभित्रै रहेर सङ्गठनभित्रबाट मुद्दा हाल्न, त्यो प्रक्रिया चाहिँ त्यसरी जानुको लागि नैतिकताले नदिएको एउटा स्थिति हुन्थ्यो। सङ्गठनभित्रको मान्छेले सङ्गठनभित्रको मान्छेलाई बाहिर फ्ल्याक्स गर्ने त्यो लोकतान्त्रिक विधि पनि होइन, पद्धति र प्रक्रिया पनि होइन, समानता भ्रातृत्वको पनि नियम होइन। त्यो अन्य पार्टीकोले चाहिँ गर्न मिल्छ फेरि है, अन्य पार्टीको अन्य मान्छेले चाहिँ गर्न मिल्छ, तर त्यही भित्रकोले गर्न मिल्दैन। त्यो भित्रको लागि त्यही भित्रको संयन्त्र हुन्छ, त्यही भित्रको आन्तरिक गोपनीयता भित्रै रहेर त्यहाँनिरको र अनुशासनसँग सम्बन्धित नियमहरू हुन्छ र त्यसले पनि नसकेको खण्डमा अन्तिममा कारवाही हुन्छ है। कारवाहीबाट क्लियर भएपछि सक्यो, त्यो के गर्यो भने त्यो कुरा गयो, त्यहाँ आन्तरिक कुरा हो। त्यस कारणले ती सबै कुराहरू चाहिँ नबुझिएको र अब प्रक्रिया चाहिँ क्लियर नभएको कारणले गर्दा त्यो कुरा भयो। र म धेरै लामो कुराहरू म गरिनँ, समय सापेक्ष अब आगामी दिनमा पनि त्यो खालको कुराहरू आयो, प्रस्ट्याउनु पर्यो र कुनै कुराहरू चाहिँ यदि गर्नु पर्यो भने म कुनै पनि समयमा, कुनै पनि ठाउँमा, कुनै पनि परिस्थिति सबै कुरालाई मध्यनजर गरेर म अघि बढ्न र प्रस्ट्याउनको लागि म तयार नै छु। र आगामी यात्राहरू सबैको सफल रहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनको यात्राबाट म अगाडि जान अथवा यो सङ्गठनबाट म अगाडि बढ्न नसक्ने अब अन्तिम निर्णयको रूपमा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। जनताको नासोमा जनतालाई नै अब अर्थात् एउटा लोक समुदाय मङ्गोलको निमित्त मैले सन् 2014 जनवरी 1बाट मैले लिएको जिम्मा म आज आएर चाहिँ लगभग विसर्जनको रूपमा यहाँहरूलाई नै जिम्मा दिने एउटा परिस्थितिमा म पुगेको हुँ। अबको यात्रामा पूर्ण रूपमा एउटा जिरो स्टेजबाट, जिरो यात्राबाट म एउटा आफ्नो छुट्टै एउटा प्रक्रियाबाट म जानेछु। तर डाक्टर गोपाल गुरुङको सिद्धान्त र आइडियोलोजी बचाउनकै निम्ति र त्यो यात्रालाई पुरा गर्नकै निम्ति म अघि बढ्नेछु। मात्रै कुराहरू, सन्दर्भको कुराहरू आज उहाँको रहेछ र गोपाल सरकारको नाममा गयो र उहाँले व्यवहार पनि त्यस्तै खालको गरेको हुनाले अब हामी र हामी पछाडिका कुनै पनि नेता कार्यकर्ताको लाई न्याय र त्यो खालको समानतावादी स्वतन्त्रता नरहने र नहुने देखेपछि यो खालको चाहिँ कदम चाल्नु बाध्य भएका छौँ भन्ने कुराहरू राख्दै यहाँहरूको यात्रा सफल राम्रो होस्, शुभ रहोस्, पाइला सधैँभरि सफल रहोस्। हामी धेरै परको यात्रामा पुग्नु छ, मङ्गोल मुक्तिको यात्रा हामी सम्पन्न बनाउनु छ, सफल हुनु छ। यो यात्रामा चाहिँ तपाईँ हामी सबैको सफल रहोस्। यो यात्रामा हामी विचार मिल्छ, सङ्घर्ष मिल्छ, उद्देश्य मिल्छ र सम्पूर्ण कुराहरू मिल्छ भने फेरि त्यो यात्राको क्रममा चाहिँ हामी सँगसँगै यात्रा गर्नेछौँ भन्ने आशा र अभिलाषा राख्दै आजको यो लुम्बिनी प्रान्त सभाले राखेको एउटा महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रममा यहाँहरूले आफ्नो कुराहरू के अरे यहाँहरूले समय दिनुभयो, त्यसको लागि धन्यवाद छ। र यहाँहरूले पनि महत्त्वपूर्ण समय रातको बावजुद पनि यो कुराहरू सुनिदिनुभयो धेरै धारणको रूपमा र यहाँहरूले अन्तर्क्रियाको कुरामा अन्तिममा ती कुराहरू आउन सक्छ। ती कुराहरू मैले फेरि आफूले जानेको र आफूले प्रस्ताउन सक्ने हैसियतसम्ममा रहेर मैले चाहिँ यहाँहरूको जिज्ञासा।